समावेशी कार्यक्रम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा भनेर हामी तपाईँले पनि भन्दैछौँ, यो आफूसित आफै मिलेको एउटा कार्यक्रम हो। पहिला हामी एउटै थियौँ अनि आज फेरि आएर बिचमा यताउता भएर आज बिचमा यो फेरि पुनर्मिलन भएको कुरा हो। हामी बस्तीलाई, यो क्षेत्रलाई, यो शाखालाई बलियो बनाउन चाहन्छौँ। त्यो बलियो बनाउने क्रममा आज हामी सबैजना एक भएर बलियो अनुभव भएको अनुभव पनि गरेका छौँ। अनि यसले धजे बस्ती अथवा धजे क्षेत्र भन्नुपर्छ, मैले धजे बस्ती मात्रै भन्नु पनि मिल्दैन, तर धजे क्षेत्र भयो, नागरी क्षेत्र भयो, मलट क्षेत्र, मगर्जुङ क्षेत्र अथवा नागरी धजे समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सबैभन्दा के अरे एउटा बलियो गढ हो। र आज त्यो गढलाई अझै मजबुती दिनको निम्ति यी हाम्रो साथीभाइहरू आएका छन्। र यहाँनिर नागरी धजे समष्टिमा धेरै कोसिसहरू भइरहेको छ राजनीतिक एउटा डिस्टर्बेन्स गर्नुको लागि। तर म यहाँबाट सोझो एउटा च्यालेन्ज पनि गर्छु अथवा सोझो प्रकारले पनि भन्न चाहन्छु, नागरी धजे समष्टिलाई जुन प्रकारले राजनीतिक दृष्टिकोण लिएर राजनीतिक परिपाटीमा यहाँनिर जुन प्रकारले आक्रमण गर्ने काम हुँदैछ, जति आक्रमण गर्छ हामी त्यस्तै अझै एक हुँदै अझै एक हुँदै हामी जवाब दिनेछौँ। हिजो पनि नागरी फार्ममा त्यस्तै प्रकारले हाम्रा साथीहरू हिजो पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सम्मिलित भयो। आउने दिनमा मगर्जुङ क्षेत्रबाट पनि, धजे कमान क्षेत्रबाट पनि सम्मिलित हुनेछन् र यो पार्टी सबैभन्दा बलियो थियो, अझै बलियो भएर जान्छ भन्ने कुरा म यहाँबाट पुरा कन्फिडेन्टको साथ भन्छु। र अरूले जति भत्काउनु खोज्छ हामी त्योभन्दा पनि बलियो भएर अगाडि आउनेछौँ भन्ने कुरा पनि म यहाँबाट तपाईँको यो मिडियाको मार्फत भन्न चाहन्छु। र हाम्रो विरोध कसैलाई पनि छैन, हामी विरोध कसैलाई पनि गर्दैनौँ, तर हामी जवाब सङ्गठनलाई अझै बलियो बनाएर दिन्छौँ भन्ने कुरा पनि म यहाँबाट राख्न चाहन्छु।